एकजना साथी त छिरिगयो त गाँठी सट्टै हो। लु यहाँबाट हेर्दाखेरि त आम्मामामामामा पुरा यो इजरायलमा बम पड्काएर गाँठे खत्तमै पारेको जस्तो देखिँदो। यहाँ कबाड चाहिँ धनी हुने भयो, त्यति मात्रै हो। यो चाहिँ कपनको सात ताले, कपनको सात तालेमा चाहिँ यहाँ लगभग 150-60वटा घरहरू थियो अरे। यहाँको चाहिँ सबै घरहरू चाहिँ अहिले भत्किएको अवस्थामा देख्न सकिन्छ। हिजो बेलुका मात्र यहाँ डोजरले लगभग 12-13 वटा डोजरले चाहिँ यहाँ सबै भत्काएको भन्ने चाहिँ सुनेको छ। अब यहाँ चाहिँ के कस्तो छ त ऊ यो डाँडामा गएर पनि म देखाउँछु है त, त्यो डाँडामाथिको सबै है। यहाँ घर चाहिँ अब कस्तो कस्तो थियो भन्दा अगाडि चाहिँ मैले देखिनँ, तर भत्काइसकेपछि चाहिँ म देखाउँदैछु चाहिँ यहाँको घर भत्काइसकेपछिको यहाँको घरको अवस्था चाहिँ यस्तो रहेछ। यहाँनिर ठ्याक्कै यतापट्टि बाटो, यतापट्टि खोला छ, धोबी खोला, अनि यतापट्टि पनि खोलै रहेछ। अनि यहाँदेखि मासतिर म यो भत्किएको घरतिर जाँदैछु। अनि यसमा चाहिँ अलिकति कस्तो अचम्म त्यहाँ सुन्दाखेरि 2 महिना अगाडि मात्रै एकजना अन्धो भने कि अपाङ्ग भने जस घर किनेको अरे 55 56 50 56 खै कति लाखमा, त्यो पनि यहाँको वडा सदस्यको। अन्तिममा आएर घर भत्कियो। भर्खर मात्रै किनेको घर यस्तो भयो। हेर्नुहोस् है, म चाहिँ घरको यो माथि टपमाथि नै आइपुगेँ, यहाँ यस्तो रहेछ।
ए यहाँबाट उता अझै टन्नै।
ल आमामामा, तलबाट हेर्दाखेरि त 150-60वटा घर थिएन जस्तो लाग्छ, तर घर त थिएछ हौ।
छ।
आमामामा थिएछ है, संसार पर्छ यहाँ माथि आइसकेपछि त। हत चढेको
160 घर चाहिँ थियो अरे यहाँ।
थिएछ है, 160 त खतमै पारेछन्। आमामामामामा लु अब विकास हो कि विनाश हो कि, विकास गर्नाले विनाश पनि हुन्छ नै। हत चढेको घर त यहाँबाट हेर्दाखेरि त यहाँबाट त खतमै देखिँदो रहेछ त। हत हत कति रोपन थियो होला हौ यहाँ जग्गा। यो त के अरे अमेरिकाले इरानमा यस्तै बनाएको थियो होला है बम पड्काएर। ल र तलबाट हेर्दाखेरि खासै केही पनि छैन जस्तो, सानो थोरै यतिमा हो जस्तो लागेको थियो। यहाँ आइसकेपछि त आमामा संसारै जस्तो पो रहेछ हौ। ल यहाँ ठे जस यहाँको सामान चाहिँ प्रायः निकालिसक्यो भन्ने चाहिँ मैले सुनेँ। धोबी खोला यहीँ छ यतापट्टि, अनि त्यो खोलाको छेउमै कपनको सात ताले वडा नम्बर चाहिँ 10 पर्छ है। यो ठाउँमा माओवादी र काङ्ग्रेसले कब्जा गरेको ठाउँ भनेर चाहिँ सुन्नमा आयो, त्यो चाहिँ कहाँसम्म सत्य हो थाहा छैन। ल अनि यहाँ चाहिँ कतिको अग्लो घर थियो भन्दाखेरि उयो घरहरू यताबाट देखिँदैन रहेछ, यो घरभन्दा अग्लो अग्लो थियो भनेर चाहिँ सुनियो। आम्मामामा गाँठे घर त खत्तमै पारेछ नि है। हेट। ल अनि यो ठाउँमा म जस्तै हेर्नेको लाइन चाहिँ थुप्रो छ है। यहाँ तल खोलातिर यहाँबाट हेर्ने है, त्यहाँ यहाँबाट बसेर हेर्दाखेरि चाहिँ यहाँनिर 150-60वटा घर थियो भन्दाखेरि हो जस्तो लाग्थ्यो। कति 300वटा पनि छ भन्थ्यो, तर ठ्याक्कै चाहिँ कतिवटा घर हो थाहा भएन। ल हेर्नुहोस् है, म पनि यो डाँडामाथि आइसकेँ। यो डाँडामाथि आएर ठ्याक्कै हेर्दाखेरि त यो त हमासले इजरायलमा बम पड्काउँदाखेरि फोटोतिर देखिन्थ्यो, ठ्याक्कै त्यस्तो लाग्यो यो ठाउँ त है, होइन त? बडो के गर्नु खै है, अब विकास गर्नाले विनाश हुन्छ नै, विनाश नगरी विकास हुँदैन। ल अब यो चाहिँ सुकुम्बासीको घर होइन है, हुकुमबासी घर होला होइन त? ल गाँठे बडो बडो गजबको, ल बडो गजबको भन्नु के भनौँ। अनि यतातिर पनि उहाँहरू पनि हुन्छ, यसो हेर्ने। अब हेरियो यो ठाउँ पनि। ल बडो अलिक गहिरो अनुसन्धान भन्छ है। अहिले चाहिँ अलिक तलतिर आएर अलिक भुइँबाट देखाउँदैछु है। यहाँको अरूभन्दा पनि अब यहाँ कबाड चाहिँ धनी हुने भयो, त्यति मात्रै हो फरक भनेको, अरू त सबै उस्तै हो। यो त सबै कबाडी लाने त हो। किन्दाखेरि कति महँगो परेको थियो, अब नाच्दै लाने भयो कबाडीले यहाँको सामान। पोल पनि भाँचेको थियो क्या, पोल पनि ल्याएछ गाडीले है।
ल अझै यहाँ परतिर पनि एकदमै यो चाहिँ सूक्ष्म सूक्ष्म अध्ययन भन्छन् होला होइन, कुना कुना गएर सबैतिर देखाउनु चाहिँ। लु सूक्ष्म अध्ययन गर्दाखेरि यतातिर चाहिँ यस्तै रहेछ। यहाँ माथि डोजर गुडेको रहेछ, यहाँ चाहिँ अलिक रोड जस्तो बनाएको रहेछ, खतमै गरेको रहेछ यतातिर त। हट। ल यतातिर चाहिँ ए यतातिर यतापट्टि चाहिँ ठाउँ खाली थिएछ। यतापट्टि भने चाहिँ यहाँनिर भने चाहिँ जग्गा अलिकति खाली थिएछ। यहाँ चाहिँ के को थिएछ, झ्यामल्याङ्गै लडाइँ छ हौ यहाँ त। आम्मामामा आम्मामामा, लु हेर्नुहोस् त गाँठे, ए लात्ताले उडाएको जस्तै भएछ यहाँ चाहिँ। लु सूक्ष्म अनुसन्धान गर्दाखेरि कुना कुनाको अनुसन्धान गर्दाखेरि यस्तो देखियो। यतापट्टिको यत्रो ठुल्ठुला घरहरू जस्ताका तस्तै छन् होइन, लिगल रूपमा बनाएको अनि इलिगल रूपमा बनाएको घरहरूको अवस्था यस्तो छ। ल हट, म चाहिँ पल्लो छेउदेखि वल्लो छेउ आइपुगिसकेँ। हेर्नुहोस् त, तपाईँलाई मैले छेउ कुना देखाउँदैछु, तपाईँहरू पनि आँखा तन्काएर हेर्नुहोस् है। ल गाँठे, यहाँ चाहिँ एक तला मात्रै भत्काएको रहेछ, के हुन्थ्यो। लु यहाँबाट हेर्दाखेरि त आम्मामामामामा पुरा यो इजरायलमा बम पड्काएर गाँठे खत्तमै पारेको जस्तो देखिँदो रहेछ हौ। हट। लु गाँठे, यो भिडियो हेरेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो यसो भन्नुहोस् है, तपाईँको मन कुरा, तपाईँको मन कुरा चाहिँ यहाँ खनाउनुहोस् है कमेन्टमा। यो देखेर मलाई त एक प्रकारले यसो हेर्दाखेरि त दुःख पनि लाग्यो है। बिचराहरू कतिले जानेर किनेन्, कतिले नजानेर बनाएन्, कतिले के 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 गरेर बनाएको सबै भत्किएर यसरी गयो। अब खै के भन्नु हो, नेपालमा विकास पनि चाहिएको हो। लु तपाईँको मन कुरा पखाउनुहोस्। ल है, यहाँ सात तालेमा भत्केको अझै यहाँ घरै रहेछ। हाम्रो एकजना साथी त छिरिगयो त गाँठी सट्टै हो। लु कस्तो रहेछ यहाँभित्र हेरौँ है त।
हेर्नु त।
आम्मामामामा, तपाईँ त सट्टै छिर्नुभयो त नि।
ओहो,
ए अझै पनि यहाँ त मान्छे बसिरहेको रहेछ नि त। ए सामान मात्रै लगेको रहेछ, बस्ने ठाउँ त अनि ठिकै रहेछ त है, ओछ्यानै रहेछ नि त। यता चाहिँ कस्तो छ? ए यता पनि गजबको कोठा रहेछ नि है। ल ल हेर्नुहोस् है, कपनको सात तालेमा अझै पनि सुत्ने ओछ्यानहरू चाहिँ रहेछ, राति पनि सुतेकै रहेछ भन्ने चाहिँ यसो बुझियो। ल
सुत्ने खाने बस्ने
ल है, यहाँबाट पसियो, दामी रहेछ गाँठे।
दामी रुम रहेछ है यहाँ।
यहाँ चाहिँ अब सबैले छोड्छन् होला, म आएर बस्नु पऱ्यो।
ढोका चाहिँ यहाँबाट रहेछ,
यो चाहिँ चार कोठाको घर रहेछ यसो हेर्दाखेरि। अनि भित्र छिर्ने गेट चाहिँ यो रहेछ है। हेर्नुहोस् त, बडो गजबको छ। ल भित्र पनि म छिरेर देखाइसकेँ। यो सात तालीमा घर भत्कायो भन्छन्, कहाँ भत्काउनु, सबै आधा त रहेछ नि, सबै कहाँबाट भत्काउनु रहेछ र त। ल यो गेट हो, यहाँबाट भित्र छिर्ने, अनि त्यहाँ सुत्नु नि मिल्छ। अब अरू पनि त्यस्तै होला, ऊ यहाँ पनि जाउँ, त्यो पनि त्यस्तै रहेछ। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यो सात तालेमा अब हिजो भत्काइ त हाल्यो, अब भत्काएको कुराले यसो मैले पनि त गर्ने त केही पनि होइन, फोटो भिडियो त बनाउनु पऱ्यो नि त। आमामामा, ल मासतिर हेर्नुपर्छ सबै, यहाँ म जस्तै रमिता हिँडेको। ए यहाँबाट पनि रहेछ नि त उता भित्र पस्ने। आमामा, ए यो तल मुनि त भत्काएकै रहेनछ नि, ऊ तलभित्र त पुरै पस्ने ठाउँ नै रहेछ अझै है। त्यहाँ पनि छिर्ने हो कि माथिबाट थिच्छन् है मान्छे छ।
त्यहाँ त नछिर्नु अलिक।
ल हेर्नुहोस् त, तपाईँलाई मैले यो कपनको सात ताले भन्ने ठाउँको अब घर चाहिँ 5-6 तले कतिवटा थियो अरे होइन, त्यहाँको चाहिँ यसो भिजिट गर्दैछु, भिजिट गर्दै देखाउँदैछु। यहाँ बाँसको टहरा घर पनि थिएछ यहाँ। अनि कतिवटा बिल्डिङ घर चाहिँ सबै भत्किएको रहेन रहेछ है त। अनि यहाँ चाहिँ सरकारी स्कुल पनि रहेछ, यहाँ चाहिँ टोइलेटहरू रहेछ है। यहाँ सरकारी स्कुल चाहिँ यो, सरकारी स्कुल चाहिँ यो है, यहाँको सरकारी स्कुल रे यो, यहाँको सरकारी स्कुल चाहिँ यसरी भत्किएछ। ल हेर्नुहोस् त, अब यहाँको सरकारी स्कुल त भत्क्यो, यहाँको विद्यार्थीहरूको चाहिँ हालत के होला, गाँठे कहाँ पढ्दैछन् त्यो पो गाँठे टेन्सनमा हो त हौ। मेन समस्या त अब बच्चाहरूको पो स्कुल कहाँ गयो त, सरकारी स्कुलमा पढ्ने बच्चाहरू कता राखे, कसरी व्यवस्थापन भयो, यो चाहिँ अलिकति शोचनीय मननीय विषय भयो। घर त बडो गजब गजबको थिएछ नि हौ है, आमामामा। ल
आधी आधी बाँकी रहेछ है घर।
ल हेर्नुहोस् त, म पनि यो ठाउँमा आइपुगिसकेँ। यो ठाउँमा अब हेर्दाखेरि मलाई चाहिँ बैराठे लागेर आयो यो ठाउँ देख्दाखेरि, उजाड भएको जस्तो लाग्यो।
तर यो ठाउँ चाहिँ इतिहास पनि रहेछ है।
अब यसपछि यो ठाउँमा भत्काउँदा भत्क्यो, अब यहाँ चाहिँ के चाहिँ बन्छ त होइन, अब के चाहिँ हुन्छ त, कस्तो खालको संरचना पछि बन्छ त, त्यो चाहिँ अब पछि देखाउनु नै पर्यो होइन।
के के संरचनाहरू बन्छ है।
सरकारले देखाउँछ नै होला भत्कापछि यहाँ के न के त पक्कै पनि होला।
नै सर्किरहेको रहेछ।
तर यो यहाँ चाहिँ यहाँको घरधनीहरूको भनौँ न, यहाँ बस्ने मान्छेहरूको कस्तो होला है अवस्था, अब त्यो सोच्दाखेरि एकदमै दुःख लाग्दो। आफ्नो आफ्नो यस्तो बस्ने ठाउँ भत्किँदाखेरि को पो खुसी होला र कस्तो अवस्थामा होलान्। अनि यहाँ चाहिँ भर्खर मात्रै एकजना अपाङ्ग आँखा नदेखिने कस्तोले 2 महिना मात्रै भयो घर किनेको, 55 50-60 लाखमा खोइ भन्ने कुरा चाहिँ सुनेको थियो वडा सदस्यबाट। अब के गर्नु थियो। अनि त्यहाँ फेरि अझै अर्को कुरा यहाँ सुन्दाखेरि त्यहाँ भर्खरै मात्रै मूल पानीमा जग्गा बेचेर यहाँ भर्खरै मात्रै घर बनाएको थियो अरे, त्यो पनि 1-2 महिना मात्रै भएको थियो अरे, त्यो पनि गयो। अब के गर्ने, यस्तै यहाँ त कथा कहानी त धेरै रहेछ हौ, यहाँ सबैमा सुन्नुपर्छ, कथा कहानी त कति लामो पो छ त। अब त्यो सबै लामो कथा कहानी मैले सुन्न सकिनँ, अब मैले भन्न पनि सकिनँ। मैले चाहिँ यहाँ जे जे छ त्यो त्यो मात्रै देखाइरहेको छु है। हेर्नुहोस् त यतातिर घर यस्तो छ, जस यहाँ चाहिँ कबाडीहरू छैन, कबाडी राति टिपेर लग्यो भन्दै थियो। लु यहाँनिर त फेरि किचन त के दामी रहेछ हौ, यहाँभित्र त यहाँ किचन थिएछ। अब के गर्ने, गयो। अब अलिकति बेलामै बुद्धि नपाएपछि यस्तै हो, बाठो बाठो चाहिँ सबै बेचेर गयो अरे यहाँको, अलिक लाटो लाटोहरू मात्रै बसेको अरे भन्ने चाहिँ सुनियो। पढ्ने खाल्डोमा पढ्ने भनेको पनि लाटो नै हो त, बाठो भनेको त त्यस्तै हो। लु हेर्नुहोस् त साह्रै गाह्रो छ यहाँ चाहिँ, एकदमै किनबेच हुन्थ्यो अरे। अब यहाँको बाठो बाठो सबै कहाँ गए कहाँ गए। लु तपाईँहरूलाई कस्तो लाग्यो यो कपनको हिजो मात्र भत्काएको घरहरू? यहाँलाई मैले जस्ताको तस्तै देखाएँ, कस्तो लाग्यो भन्नुहोस्। यो अब इजरायल इरानतिर चाहिँ बम गोला बारुदले भत्काउँछ, नेपालमा भने चाहिँ डोजर आएर ड्याङ ड्याङ भत्काउँछ, त्यति मात्रै फरक हो। कस्तो लाग्यो?